बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार बाइलाइन। म रामकुमार एलन। देशको संघीय राजधानी काठमाडौँ 77 जिल्लामध्ये 76 जिल्लामा जेसुकै होस्, 77औं जिल्ला काठमाडौँ र राजधानीमा केही भयो कि अरू सबै समाचार छायामा पर्छ, राजनीति छायामा पर्छ। अन्तको समस्या भन्दा काठमाडौँको खुसीको समाचार ठूलो बन्छ। यस्तै छ दुनियाँ, दुनियाँमा पनि काठमाडौँ। देशभर मौसम तातेर जनता आकुल व्याकुल छन्। रोपाइँको चटारो छ, बाढी पहिरोले सताएको छ। फेरि पनि काठमाडौंको फोहोर उठेन भनेर समाचार चाहिँ ठूला ठूला अक्षरमा आइरहेका छन्। काठमाडौंको फोहोरले देश गनाउने चिन्ता हुन्छ। काठमाडौँ महानगरपालिकाले दैनिक 750 जनालाई फोहोर व्यवस्थापनमा सक्रिय पारेको छ। वार्षिक 22 करोड रुपैयाँ फोहोर व्यवस्थापनमा खर्च भइरहेको छ। अनि तपाईँ हामी चाहिँ जहाँ जाउँ सफाई कर तिरेनौँ भने 753 सरकारबाटै कुनै सिफारिस पाउँदैनौँ। हामी सफा सुग्घर हुन नसके पनि सफाई कर नतिरे असल नागरिक दरिन्नौँ। काठमाडौँको मात्रै कुरा गरौँ। काठमाडौँ महानगरपालिकाका 32 वडामा फोहोर उठाउने 16 कम्पनीले वर्षमा तपाईँ हामी काठमाडौँका घरबेटी र डेरावासीसँग उठाइरहेको छ 4 अर्ब रुपैयाँ। तर यिनलाई क्या सन्चो, जति उठाए पनि करमा छुट, फोहोरमा पनि 4 अर्ब रुपैयाँ लुट।
काठमाडौंको फोहोर व्यवस्थापनबारे ल्यान्डफिल्ड साइटमा विवाद बल्झियो। सिसडोलमा फोहोर फाल्न स्थानीयले अवरोध गरेपछि काठमाडौँ महानगर लगायत उपत्यकाको फोहोर सहरभित्रै डुङ्गुर बनेर बस्यो। 6 दिनसम्म फोहोरको निकास रोकिँदा काठमाडौँ उपत्यकाको सहरी सडक रच्यानमा बदलियो। फोहोरका रास थुप्रिएर काठमाडौँ दुर्गन्धित बन्यो। नाकका पोरा फुट्ने गन्ध सहेर सडकमा यात्रु पैदल हिँड्न बाध्य भए। विद्यार्थी विद्यालयमा हिरिक्क गन्ध सहेर पठनपाठन गर्न बाध्य भए। काठमाडौँ उपत्यकामा महामारी आउने गरी संक्रमण फैलिन सक्ने सम्भावना बढेको पर्यावरण विज्ञ तथा चिकित्सकहरूले चेतावनी दिए।
नेपाल सरकारले ठाउँको व्यवस्था गरिदिने हैन, अनि त्यो ठाउँमा लगेर चाहिँ महानगरपालिकाले फोहोरलाई व्यवस्थापन गरिदिने हो। अहिले हामीले चाहिँ गरिएको भनेको सिसडोलमा फोहोरको व्यवस्थापन हामीले गरिरहेछौँ हैन। अब महानगरले गर्ने कुरा के भन्दा यहाँको फोहोर लाने अनि त्यसलाई चाहिँ के भन्दाखेरि गन्धरहित हैन फोहोरलाई चाहिँ राखेर त्यसले चाहिँ माटोले पुरिदिने हो हैन। अहिले चाहिँ हामीले गरेको यो सिस्टमले हामी अगाडि बढिरहेछौँ हैन। अब यसमा चाहिँ के भयो भन्दाखेरि अब वास्तवमा भन्यो भने अलि त्यो ल्यान्डफिलको समस्या पनि छ। किन भन्दा हामीले त्यो 2-3 वर्ष भनेर लिएको ल्यान्डफिल साइट आज चाहिँ 12-13 वर्ष भइसकेको अवस्था छ हैन। त्यो चाहिँ के भन्दा अलिकति त्यहाँ चाहिँ ठाउँको पनि अभाव चाहिँ देखिन थालेको छ।
सिसडोल ल्यान्डफिल्ड साइटमा फालिएका फोहोर दुर्गन्धरहित बनाउन काठमाडौँ महानगरले स्थानीयको 42 रोपनी जग्गाबाट माटो खनेर फोहोरलाई पुर्ने गरेको थियो। माटो लगातार खनिएकाले स्थानीयको जग्गा खाडल परेर काम नलाग्ने भएको छ। खाडल परेको 42 रोपनी जग्गा नेपाल सरकार वा काठमाडौँ महानगरले मुआब्जा दिएर अधिग्रहण गरिनुपर्ने स्थानीयको माग छ। काठमाडौँ महानगरले ल्यान्डफिल्ड साइट व्यवस्था सरकारले गर्नुपर्ने भएकाले 42 रोपनी जग्गाको मुआब्जा महानगरले तिर्न नसक्ने बताएको छ। उपत्यकाका सबै नगरको फोहोर जान्छ, तर जिम्मेवारी एकल रूपमा काठमाडौँ महानगरको काँधमा छ। 42 रोपनी जग्गाको मुआब्जा नपाए फोहोर फाल्न नदिने स्थानीयको अडानले काठमाडौँमा 6 दिनसम्म फोहोर थुप्रियो। काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यको रोहबर र फोहोर व्यवस्थापन समितिका अध्यक्ष विकास डंगोलको अध्यक्षतामा सिसडोलका बासिन्दा सहित आइतबार भएको बैठकले समस्या समाधान गर्न एउटा समिति बनाएको छ।
समिति बनेपछि फोहोर उठाउन सुरु गरिएको छ। आइतबार मध्याह्नसम्म 90 ट्रिपर फोहोर उठाइएको छ। काठमाडौँ सहरभरि सडकमा थुप्रिएका र टेकुमा थुपारिएका फोहोर सबै व्यवस्थापन गर्न अझै एक साता लाग्नेछ।
हाम्रो यो चाहिँ अब चाहिँ जग्गा चाहिँ नेपाल सरकारले अधिग्रहण गरिदिनु पर्यो अथवा महानगरले अधिग्रहण गरिदिनु पर्यो, यो जग्गा लिइदिनु पर्यो भन्ने चाहिँ उहाँहरूको चाहिँ माग छ। त्यसमा चाहिँ उहाँहरूको माग के हो भन्दा 42 रोपनी जग्गा अधिग्रहण गरेर चाहिँ हामीलाई मुआब्जा दिनु पर्यो भन्ने कुरा छ हैन। पहिलो कुरा नै उहाँहरूको यो कुरा रह्यो। यो चाहिँ नभएसम्म हामी चाहिँ त्यहाँ फोहोर खसाल्न दिँदैनौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। अनि वास्तवमा हामीलाई के समस्या छ भने अब अधिकरण गर्ने कुरा चाहिँ अब महानगरपालिका अधिकार चाहिँ भित्र पर्दैन।
सिस्डोलको ल्यान्डफिल्ड साइटको आकार सानो छ। 2-3 वर्षका लागि भनेर काठमाडौँ महानगरले फोहोर व्यवस्थापनको अस्थायी उपाय गरेको थियो। तर दैनिक 20 मेट्रिक टन फोहोर उत्पादन गर्ने काठमाडौँ उपत्यकाले सानो आकारको ल्यान्डफिल्ड साइट सिस्डोलमा 12 वर्षदेखि फोहोर फाल्दै आएको छ।
जनताले सफाई कर तिर्नुपर्ने तर कर उठाउनेले 4 अर्ब रुपियाँ उठाउँदा पनि कर तिर्न नपर्ने। काठमाडौँमा फोहोरमा राजनीति गर्नेहरू त थिए नै, फोहोरमा अर्थ राजनीतिको भित्री कथा झन डरलाग्दो रूपमा देखिँदैछ। धन देखेपछि महादेवको पनि तेस्रो नेत्र जल्थ्यो भनेर राक्षसहरूले भनेका होइनन्, धर्मग्रन्थमै उल्लेख छ। काठमाडौँको फोहोर व्यवस्थापन महानगरको मात्र बुतामा रहेन। 2054मा काठमाडौँ महानगरले निजी क्षेत्रलाई फोहोर व्यवस्थापनमा सहभागी गरायो। परीक्षणका रूपमा काठमाडौँ महानगरको वडा नम्बर 13, 14 र 15मा फोहोर सङ्कलन गर्ने जिम्मा विदेशी कम्पनी सिडलाई दियो।
काठमाडौंको फोहोर व्यवस्थापन महानगरको मात्र बुताले नहुने भयो। यही निष्कर्षसहित 2054मा काठमाडौँ महानगरले निजी क्षेत्रलाई फोहोर व्यवस्थापनमा सहभागी गरायो। परीक्षणका रूपमा काठमाडौँ महानगरको वडा नम्बर 13, 14 र 15मा फोहोर सङ्कलन गर्ने जिम्मा विदेशी कम्पनी सिल्टलाई दिइयो। सिल्टले घर घर पुगेर देखिने गरी फोहोर सङ्कलन गर्यो र नदेखिने गरी राम्रो कमाई गर्यो। फोहोर उठाए बापत घर घरबाट शुल्क उठाउने प्रथा सिल्टले सुरु गरेको हो। सिल्टले फोहोर व्यवस्थापन गर्न काठमाडौँ महानगरबाट इजाजत पनि लिएको थियो। फोहोर सङ्कलन बापत कमाएको रकमबाट महानगरलाई रोयल्टी पनि बुझाउँथ्यो। यही प्रक्रिया 2059सम्म चल्यो। घर घरबाट फोहोर र रुपैयाँ सङ्कलनको सेवामूलक र लाभदायी उद्यम माफिया राजनीतिक क्षेत्र र महानगरका कर्मचारीको दिमागमा पनि घुस्यो।
हामी 54 सालदेखि 59 सालसम्मको एउटा प्र्याक्टिस छ। त्यस बेलामा चाहिँ घर यो चाहिँ फोहोर घर घरबाटै उठाउँ, सडकमै आउन नदिउँ भनेर चाहिँ त्यो बेलामा निजी क्षेत्रलाई महानगरले एउटा चाहिँ सम्झौता गरेर सिल्ट भन्ने संस्था विशेष गरेर त्यो बेलामा एउटा पाइलट प्रोजेक्टको रूपमा 13, 14, 15लाई सुरु गरेको थियो। यो 15 पनि त्यो बेलामा परेको थियो। त्यो ताका म पनि वडा अध्यक्ष थिएँ यही वडाको। त्यस बेलामा हामीले 13, 14, 15लाई चाहिँ हेरेर एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामीले हेरेका थियौँ। अनि त्यो बेलामा चाहिँ के भन्दा घरबाटै चाहिँ फोहोर चाहिँ के भन्दा त्यो निजी क्षेत्रहरूले चाहिँ उठाउने र बाटोमै आउन नदिने भन्ने हिसाबले त्यो राम्रो भएको थियो। केही रकम चाहिँ महानगरलाई पनि त्यसको आउँथ्यो। अब चाहिँ 59 सालमा जनप्रतिनिधिविहीन भइसकेपछि यो चाहिँ कार्यान्वयनमा चाहिँ अप्ठ्यारो पर्यो। अनि सुरु चाहिँ गरियो र चाहिँ पूर्ण नभइसकेपछि अनि निजी क्षेत्र त थियो नै, अब त्यो पहिला गरेको निजी क्षेत्र चाहिँ विस्थापित भयो।
राम्रो कामसँगै गजबको आम्दानी देखेपछि धन देख्दा महादेवकै तेस्रो नेत्र जल्ने इतिहास पढेकाहरूले 2059मा सफल फोहोर व्यवस्थापन गरेर देखाएको विदेशी कम्पनी सिल्टलाई विस्थापित गरिदियो र सुरु भयो आफन्त र नातेदारका नाममा कैयौं सिल्ट जस्ता फोहोर व्यवस्थापन गर्ने संस्था। काठमाडौँमा यतिखेर निजी क्षेत्रका 16 संस्था फोहोर व्यवस्थापनमा सक्रिय छन्। एक कम्पनी वा संस्थाले महानगरका 2 वडामा फोहोर सङ्कलनको जिम्मा पाएको छ। 16 मध्ये कुनै पनि कम्पनी वा संस्था महानगर वा कुनै पनि सरकारी निकायसँग लिखित इजाजत लिएकाहरू भने छैनन्। महानगर र फोहोर सङ्कलन गर्ने कम्पनी वा संस्थाबीच कुनै सम्झौता भएको छैन। घर घरबाट फोहोर उठाउने कम्पनीले घर घरमा बसेका प्रत्येक परिवारसँग फोहोर सङ्कलन गरे बापत शुल्क उठाउँछ।
फोहोर उठाउने कम्पनी र संस्थाले एक घरबाट 250 देखि 400 रुपैयाँसम्म फोहोर सङ्कलन शुल्क उठाएको महानगरलाई जानकारी छ। तर वास्तविकता अर्कै छ। फोहोर सङ्कलन कम्पनीले प्रति घर होइन, घरमा बसेका बहालवाला परिवारबाट पनि शुल्क असुल गरिरहेका छन्।
निजी क्षेत्र 16वटा चाहिँ निजी क्षेत्रले चाहिँ फोहोर उठाएको देखिन्छ। जस्तै उदाहरणको निम्ति म तपाईँ यो दुईवटा नाउँ मात्र भन्छु। जस्तै सिसडोल समिति भन्ने छ, त्यसै नेप्सीम्याक भन्ने छ, त्यस्तै वातावरण समिति भन्ने छ। यस्तो चाहिँ के भन्दा उहाँहरूले चाहिँ नेपाल सरकारको यो चाहिँ भनौँ न सङ्घ संस्थामा दर्ता गरेर सङ्घ संस्था ऐन अनुसार दर्ता गरेर सञ्चालन गरेको चाहिँ देखिन्छ।
फोहोर सङ्कलन शुल्क उठाउने निजी क्षेत्रका कम्पनी वा संस्थाले महानगरको 32वटा वडाबाट मासिक 36 देखि 40 करोड रुपैयाँ उठाइरहेको छ। फोहोर सङ्कलन शुल्क बाबत वार्षिक 4 अर्ब रुपैयाँ भन्दा बढी रकम सङ्कलन हुन्छ। तर सङ्कलित रकमबाट सरकारलाई कर तिर्दैनन्, महानगरलाई रोयल्टी तिर्दैनन्। फोहोर उठाउने निजी क्षेत्रका कम्पनी र संस्था कानुनी रूपमा कतै सूचीकृत छैनन्, रकम उठाइरहेका छन्।
पब्लिकले नै रिकग्नाइज, त्यो संस्थालाई रिकग्नाइज गरेर चाहिँ ल फोहोर हामी दिन्छौँ, पब्लिक चाहिँ अब भनौँ न समुदाय चाहिँ उपभोक्ताहरूले चाहिँ हाम्रो फोहोर चाहिँ लिन आइदिनु पर्यो, हामी बरु प्रत्येक घरको यति दिन्छौँ भनेर वा निजी क्षेत्रसँग चाहिँ सहमति गरेको देखिन्छ। यद्यपि 59 सालदेखि यो चाहिँ के भन्दा महानगरसँग कुनै पनि संस्थाले सम्झौता गरेर अथवा शुल्क तिरेर अथवा चाहिँ त्यसको चाहिँ गरेको देखिँदैन।
अरबौंको फोहोर व्यवस्थापन माफियाको हातमा छ। फोहोरमै वार्षिक 4 अर्ब सङ्कलन हुने देशमा अन्य क्षेत्रमा हुने लुट धन्दा कति होला, अनुमान गरौँ त।
तीनवटा वडामा गरिएको 5 वर्षे परीक्षणमा देखियो घर घर गएर फोहोर उठाउँदा पनि मोहर पनि बोरामै ल्याउनु पर्ने गरी जम्मा हुँदो रहेछ। त्यसपछि घुस्यो फोहोरमा राजनीति, राजनीतिमा फोहोर। काठमाडौँ महानगरले फोहोर व्यवस्थापनका लागि साबिक बमोजिम खर्च गरिरहेकै छ, तर निजी क्षेत्रको कम्पनी वा संस्थालाई वार्षिक 4 अर्ब रुपैयाँ स्थानीय बासिन्दाबाट शुल्क उठाउन खुला छुट दिइएको छ, त्यो पनि करमुक्त हुने गरी। जनताले महानगरलाई कर बुझाएकै छन्। फोहोर व्यवस्थापन गर्नु महानगरको पो दायित्व हो। सिसडोल ल्यान्डफिल्ड साइटमा स्थान अभाव हुन थालेपछि सरकारले बञ्चरे डाँडामा वैकल्पिक र दीर्घकालीन समयलाई हुने गरी अर्को ल्यान्डफिल्ड साइट खोजी गर्यो, तर सम्पूर्ण तारतम्य नमिलेका कारण बञ्चरे डाँडामा फोहोर फाल्न सम्भव भएन। सरकारले बञ्चरे डाँडासम्म जाने बाटो निर्माण गरिरहेको छ। स्थानीयसँग सहमति र सम्झौता पनि भएको छ।
उपभोक्तालाई रिझाएर गर्नु, शुल्क धेरै नलिनु, उपभोक्तालाई रिझाएको कुरामा हाम्रो मान्ने भनेर अहिले हामी साइलेन्ट बसेका छौँ होइन। उपभोक्ताले मानेको कुरालाई अहिले हामी चाहिँ मान्छौँ, तर चाहिँ के भन्दा उहाँहरूले चाहिँ उपभोक्ता घर घर डोर टु डोर गएर नै यो 32 वडालाई नै आधार मानेर उहाँले काम गरिरहनु भएको छ। उहाँहरू घर घर जान्छ, घर घरबाट फोहोर सङ्कलन गर्नुहुन्छ अनि ठुलो टिप्परमा उहाँहरू आफै चाहिँ सिसडोलसम्म पुर्याउनुहुन्छ। त्यो
काठमाडौँ महानगरपालिकाले महानगरभित्रको फोहोर सङ्कलन र व्यवस्थापन गर्न 750 जना कर्मचारी परिचालन गरेको छ। 21 ठूला ट्रिपरले दैनिक सयौं ट्रिप फोहोर ल्यान्डफिल साइटमा पुर्याउँछ। 65वटा साना ट्रिपरले सहरका ठाउँ ठाउँबाट फोहोर सङ्कलन गरी टेकुको फोहोर डम्पिङ साइटमा थुपार्छ। फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले वार्षिक 22 करोड रुपैयाँ खर्चिरहेको छ।
प्रत्येक घरबाट न्यूनतम 250 होइन, न्यूनतम 250, म्याक्सिमम 300-400सम्म पनि प्रत्येक घरबाट उठाइरहेको अवस्था चाहिँ छ होइन। अब चाहिँ के भन्दाखेरि अब चाहिँ यो कुरो चाहिँ के भन्दा अब यो 75-76 सम्मको रह्यो। अब हामी महानगरले यो वर्ष चाहिँ यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ नीतिगत रूपमा। अहिले हाम्रो चाहिँ महानगर एक पैसा पनि भित्र आउँदैन, उनीहरूले रोयल्टी के पनि तिर्नु पर्छ, ट्याक्स तिर्नु पर्दैन। अब चाहिँ महानगरपालिकाले नै ग्रिप गर्नुपर्छ यसलाई होइन, ग्रिप गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा अहिले चाहिँ यो नीतिगत रूपमा आएको छ।
काठमाडौँ महानगरले फोहोर व्यवस्थापनका लागि साबिक बमोजिम खर्च गरिरहेकै छ, तर निजी क्षेत्रको कम्पनी वा संस्थालाई वार्षिक 4 अर्ब रुपैयाँ स्थानीय बासिन्दाबाट शुल्क उठाउन खुल्ला छुट दिइएको छ, त्यो पनि कर तिर्न नपर्ने गरी। जनताले महानगरलाई कर बुझाएकै छन्। फोहोर व्यवस्थापन गर्नु महानगरको दायित्व हो। निजी क्षेत्रको कम्पनीले फोहोर व्यवस्थापनका नाममा जनतासँग अतिरिक्त कर शुल्क उठाउनु जायज मान्न सकिन्न। काठमाडौँ महानगरपालिका पनि अलमलमा छ।
5 महिना अगाडि म आफै चाहिँ उपस्थित भएको एउटा मिटिङले एउटा संयुक्त निर्णय गरेको छ र त्यही निर्णय अन्तर्गत काम अगाडि बढिरहेको छ। सडक विभागले सडक बनाइदिने, कति 32 किलोमिटर कति किलोमिटर सडक छ त्यो सडक उनीहरूले बनाइदिने, त्यसको लागि पैसा अर्थ मन्त्रालयले निकासा दिने, लगानी बोर्डले यहाँ यो फोहोर प्रशोधन गर्ने एउटा कारखाना विदेशी आउने भनेको छ, त्यसलाई सहजीकरण गर्ने र त्यो कारखानालाई ल्याउने, अनि महानगरपालिकाले त्यसको नेतृत्व गर्ने र अरू व्यवस्थापन गर्ने भनेर पहिले त्यो एक किसिमको सहमति भएर त्यही सहमति अन्तर्गत नै काम भइराखेको छ।
ल्यान्डफिल साइटको उचित व्यवस्था भइदिए निजी कम्पनी वा संस्थालाई रोयल्टीको दायरामा ल्याउन सकिन्थ्यो भन्ने महानगरको बुझाइ छ। जनताको शासनमा फोहोरमा पनि 4 अर्ब रुपैयाँ काठमाडौँवासीले तिरिरहँदा कम्तीमा सहर त सफा भइदिए हुन्थ्यो नि। करमा कर थपेर कर असुल्ने स्थानीय सरकारकै दायित्व हो फोहोर व्यवस्थापन। सर्वसाधारण डेरावासी हौन् या घरधनी, सफाई कर पहिलो शर्त बनेको छ। अझ देशकै पहिलो महानगर काठमाडौँ त फोहोर व्यवस्थापन समस्या खेप्दै पानी अभावमा तडपिएको दशकौं भएको छ। फोहोर व्यवस्थापनका लागि पानी चाहिन्छ, पानी अभाव छ। सफाई कर असुले पनि फोहोर व्यवस्थापन चुनौती बनेको छ। सिसेडोलमा समस्या छ, बन्चरे डाँडामा फोहोर व्यवस्थापनमा काम अघि बढेको छैन। अनि फोहोर सङ्कलकलाई चाहिँ वर्षमा 4 अर्ब रुपियाँ उठाउन दिइएको छ। उनीहरूले कर किन तिर्न नपर्ने? यस्तो नियम राख्नेहरूले फोहोर करमा कति प्रतिशत कमिसन खाइरहेका होलान्? तपाईँ उद्योग नाफामा जाँदा समेत कर तिर्नुपर्ने देशमा हुनुहुन्छ। त्यही देशमा 4 अर्ब रुपियाँ अर्थात् 16 मेगावाट विद्युत उत्पादन गर्न पुग्ने पैसामा फोहोर उठाउनेहरूले कमाइरहँदा कर तिर्नु पर्दैन। को को हुन् फोहोरमा अर्बौं रुपियाँ तर मार्नेहरू? हामी लगातार खोजिरहनेछौँ, तपाईँको साथ चाहिएको छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.